प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज ३० मे २०१९ तदनुसार २०७६ साल जेठ महिनाको १६ गते बिहिबार। आजको उत्साहको वचन हामीले प्रेरितको पुस्तक २ अध्यायको २८ पदबाट लिएर आएका छौँ। अनि प्रेरितको पुस्तक २ अध्यायको २८ पदमा यसरी लेखिएको छ, तपाईले मलाई जीवनको मार्गहरू बताउनुभयो, तपाईले मलाई आफ्नो उपस्थितिद्वारा आनन्दले गदगद पार्नुहुनेछ। प्रियहरू, मानिसहरू खुसी हुनको निम्ति के के गर्छन्? उनीहरू धेरै उपायहरू अपनाउछन्। कसैले संसारको मोजमज्जाबाट आनन्द प्राप्त गर्न खोज्छन्, कसैले मन्दिर मन्दिर धाएर आनन्द प्राप्त गर्न खोज्छन्, अनि कसै कसैले खाने र पिउने कुराको सहायता लिन खोज्छन्। आज मानिसहरूले आफ्नो बल, ताकत, बुद्धिबाट विभिन्न उपायहरू खोजी गर्छन्, तर उनीहरूले साँचो आनन्द पाउन सक्दैनन्। साँचो आनन्द र शान्ति पाउनको निम्ति हामीले साँचो परमेश्वरलाई खोजी गर्नै पर्छ अनि साँचो परमेश्वरलाई चिन्नै पर्छ। उहाँमा मात्र साँचो शान्ति र आनन्द छ। प्रियहरू, मैले धेरैजना यस्तो मानिसहरूलाई भेटेको छु जसले शान्ति कहीँ पनि नपाएर, आनन्द कहीँ पनि नपाएर प्रभु येशूको शरणमा आफूलाई ल्याएपछि साँचो शान्ति र आनन्द पाएका छन्। सत्यमा नै आनन्द हुन्छ। हामीले हाम्रो परमेश्वरलाई पायौँ भने अवश्य पनि आनन्द पाउँछौँ। साँचो परमेश्वरलाई जसले खोज्दछ अनि उसले साँचो परमेश्वरलाई भेट्दछ र साँचो परमेश्वरद्वारा नै साँचो आनन्द प्राप्त हुँदछ। आज हामीले संसारको सबै भ्रामक कुराहरूलाई त्यागेर साँचो परमेश्वर र साँचो शान्ति अनि साँचो आनन्दलाई खोज्नु नै मानव जीवनको मान्यता रहेको छ। भजन सङ्ग्रहको पुस्तक ६३ अध्यायको ७ पदमा यसरी लेखेको छ, तपाईँ मेरो सहायता हुनुहुन्छ, यसकारण म तपाईँको पखेटाको छायामुनि आनन्दले गाउँछु। आजको दिन हामीले परमेश्वरमा साँचो आनन्द पाउन सकेका हौँ। जयमसिह अनि आशिषमय दिनको कामना।